लावा तपाईँलाई सर्छ।
पाउनुभयो।
घरभित्र कुरा रमाइलो के हुन्छ, त्यसो धेरै कुरा हुन्छ नि रमाइलो।
खासमा के कुरा हुँदो रहेछ त रमाइलो?
होइन होइन छैन, मैले म्युजिक ल्याइरहेको छु कि।
यस्तो गीत पनि छ।
समाजले स्वीकार्न नसकेको कुराहरू चाहिँ त्यो हटाउँदा राम्रो चाहिँ हो। हे मायाले मिलाएर हेरे म पनि ह्यान्डसमै छु के रे।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। अर्को फरक श्रृङ्खलाका साथमा हामी उपस्थित भएका छौँ। यो श्रृङ्खलामा हामी गायक, मोडल पनि भन्न रुचाउँछु होइन, मोडल त खासै होइन, गायक, लोकदोहोरी गायक, लोकदोहोरी क्षेत्रको एउटा खम्बा, निकै नै ह्यान्डसम मान्छे खुमन अधिकारीसँग विशेष कुराकानी गर्दैछौँ। यो भिडियो अगाडिसम्म हेर्दै गर्दा हामीले गरेका कुराकानीहरू कस्तो लाग्छन्, यहाँले पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशासहित आउनुहोस्, हामी कुराकानी सुरुवात गरौँ। स्वागत छ दाइ यहाँलाई।
Thank you so much.
तिजको माहौल छ, के छ अवस्था, कसरी गरिराख्नु भएको छ? लकडाउन सँगसँगै तिज पनि आइहाल्यो। सर्वप्रथम त लकडाउनलाई चाहिँ कसरी बिताउनु भयो, लकडाउन कसरी कटाउनु भयो यहाँले?
लकडाउन त म अब अलि सुत्न बस्न खानको अलि शौकिन मान्छे हो। घरमा मजाले आनन्दले लकडाउन त मलाई त आनन्द भयो, किनभने मजाले मजा घरमा बस्ने खाने त्यसपछि सुत्ने आनन्द।
भनेपछि सुत्न पाइयो।
बाहिर निस्किन पऱ्यो भए काममा व्यस्त हुनु परेको भए कति दुःख हो भन्नु पर्थ्यो नि।
कति वर्ष?
कहिलेकाहीँ त त्यस्तो मौका पनि के अरे हामीले लिनु पऱ्यो होइन। अब परिस्थितिले यस्तै पारिहाल्यो होइन, यस्तो अब यो यसरी लकडाउन होला, यस्तो कोरोना भाइरस आउला अनि दुनियाँलाई त्रास बनाउला भन्ने त कसैले सोचेकै थिएन नि त होइन।
भनेपछि खुमन अधिकारी मान्छेलाई चाहिँ अल्छी धेरै लाग्ने रहेछ, त्यो भएर सुत्न पाइयो होइन यो समयमा।
म अल्छी चाहिँ एक नम्बर अल्छी हो।
ए भनेपछि जे होस् निन्द्रा पुऱ्याइयो। कति वर्षको निन्द्रा पुऱ्याइयो त लकडाउनमा चाहिँ? सबैभन्दा ठुलो उपलब्धि भएछ।
होइन, त्यो भन्दा पनि नि मलाई अलि केही काम भएन, बसिरहनु पऱ्यो घरमा, बोर भयो, त्यो टाइपको फिल चाहिँ मैले गरिनँ कि होइन। किनभने अब न्युज हेर्दा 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 पनि फेरि दिक्क पनि लागिसकेको थियो होइन। अब न्युज पनि घरि युट्युबमा रमाइला रमाइला केही कुराहरू, घरि ज्ञानका कुराहरू हेर्छु, बस्छु होइन, त्यसपछि सुत्छु, आनन्द उठ्छु अनि घरमा काम गर्छु, एक्सर्साइज गरेँ, भुँडी घटाएँ, लुरे भइसकेँ फेरि होइन। त्यसले गर्दाखेरि धेरै प्रगति भयो मेरो।
भनेपछि अझै पनि ह्यान्डसम हुनुपर्ने किन त्यस्तो?
किन म नराम्रो बनौँ भनेर कसैले भन्छ?
ज्यान घटाउनु पर्ने
कसैले भन्दैन।
भन्दैन। अझै पनि प्रेम गर्न रहर लाग्छ बाहिरतिर गएर?
प्रेम
लभ गर्न अझ भनौँ न,
लभ गर्न त अब लभ त अभियसली सबैलाई गरिहालिन्छ नि होइन।
तर विशेष गरेर कोही छैन।
अब विशेष गरेर हुन्छन् एक दुईजना।
यो खासमा प्रसङ्ग चाहिँ कसरी आयो भने अलिकति ज्यान घटाएँ भन्दाखेरि चाहिँ यो लभको प्रसङ्ग आयो र धेरै कुराहरूमा बुझ्नुपर्ने अवस्था छैन।
ओके ओके।
अनि अब खास गरी लकडाउन खुलिसकेपछि कतिको व्यस्तता छ, के छ अवस्था? तिज सँगसँगै लागेको छ?
अब तिज लागेको छ, त्यसले गर्दाखेरि अब तिजको गीतहरू मैले 8-9वटा तिजको गीतहरू गरिसकेँ। अब यो मान्छे चिन्छौ त भाइरलै भइरहेछ होइन।
हजुर,
अनि जसले पनि यो मान्छे चिन्छौ चिन्दिनँ चिन्दिनँ, यहाँ बाटोमा यसो हिँड्नुपर्छ लुकुर लुकुर, त्यसपछि जसले पनि मलाई देख्दा पनि जिस्काउने। अनि अर्को कुरा जे होस् अब अहिलेसम्म जति कामहरू गरिरहेको छु सफलता पाइरहेको छु, त्यस्तो धेरै गीतहरूले निराशा चाहिँ बनाएको छैन नि त।
पक्कै पनि
त्यसले गर्दा तिजको गीतहरू अब तिजमा त अलिक बढी नै गाउने हो मैले होइन।
तपाईँको तिज गीतहरू प्राय वर्ष वर्षमै एउटा एउटा नयाँ हिट चाहिँ भइरहेको छ।
हजुर
त्यसमा पनि अब लोकदोहोरी क्षेत्रमा 8-10 हजारभन्दा बढी नै होला सायद तपाईँको आवाजमा रेकर्ड भएको, यति राइट हो यो?
हजुर हो।
अब अहिले अब जस्तो तपाईँले यो मान्छे चिन्छौ र भन्ने गीत ल्याउनु भयो तिजको प्रसङ्गमा होइन, कसरी यो गीतलाई सोच्नुभयो, के कुन चाहिँ प्रसङ्गमा यो गीत चाहिँ उत्पत्ति भयो, यसको उत्पत्तिबारे बताउनु न।
खास कोरोना सम्बन्धी गीत बनाउनु भनेर मैले बनाएको त्यो गीत चाहिँ होइन। त्यसपछि थाहा त्यसमा छ कि पछाडि थाहा छैन थाहा छैन नडराउ माया कोरोना ला छैन भनेर हालेको छु होइन।
सुनौ न त, अब गीतै सुनाउनु पर्ने।
त्यसपछि त्यो बिचको थिएको फेरि अलि अर्कै छ, स्टार्टिङ फेरि यो मान्छे चिन्छौ चिन्दैन चिन्दैन, त्यो भिडियोको कन्सेप्ट अनुसार बनाएको गीत हो चाहिँ त्यो चाहिँ होइन। यो मान्छे चिन्छौ कसैलाई चाहिँ कोही आफ्नो मायालु हुन्छ नि, आफ्नो मायालुलाई आफूले मन पराएको मान्छेसँग बोल्न खोज्छ, त्यसपछि बोल्दैन। अनि किन यस्तो बेलामा मलाई कोरोना पनि लागेको छैन, म ह्यान्डसम पनि छु, राम्रो पनि छु, किन बोल्दैन, मलाई चिन्दैनौ भन्न खोजेर त्यसरी मिलाएको प्रसङ्ग हो त्यो चाहिँ है।
अब तपाईँकै आवाजमा सुनाउन त एक गीत।
यो मान्छे चिन्छौ चिन्दिन चिन्दिन, हात समाई हिँड्छौ हिँड्दिन हिँड्दिन, हे मायाले मिलाएर हेरे म पनि ह्यान्डसमै छु के रे, ए हाई भनी बोलाउँदा मैले बाई भनी नतर्क मायाले, ए थाहा छैन थाहा छैन, ए नडर माया कोरोना ला छैन। यस,
ओके भने अब हुन त तिज गीतहरू अहिले जसरी आइरहेको छन् होइन, तिज गीतहरूको मौलिकता अथवा तिज गीतहरू यस्तो हुनुपर्छ भन्ने एक थरी छन् भने तिजको भन्दा अलि समय परिवेशले चाहिँ तिजतिर ढल्केन भन्ने पनि कुरा छ। जस्तो यहाँको गीतमा अहिलेको समय र परिस्थितिलाई देखाइएको छ, खासमा यसलाई तिज गीतसँग कसरी जोड्न सकिन्छ?
यसलाई यो मेलोडी तिज हो, तिज हो यो छ नि, यो चाहिँ तिजको होइन। अब हुन त आजभोलि तिज गीत भनेर झ्याउरे गीतहरूलाई तिज गीत बनाएर पनि धेरै गीतहरू आइरहेछन्, मेरै पनि आइरहेछन्, नआएका होइनन्। तर खास तिजको अब विषयवस्तु चाहिँ ठ्याक्कै के अरे नन्दको टोकसो, सासूको टोकसो होइन, मामाजुको टोकसो, अनि आफ्नो श्रीमानको टोकसो, त्यो नारीका वेदनाहरूका गीत पहिला पहिला आउँथे भने अब अहिले केही चाहिँ परिवर्तन चाहिँ भएकै हो होइन। तर मौलिकतालाई चाहिँ छोड्नुहुन्न भन्ने मान्यता हो हाम्रो। अनि मौलिकता मैले पनि छोडेको छैन, अनि केही फरकपन दिउँ भन्ने मात्र हो। विषयवस्तु त अब अहिले दुनियाँ मान्छेलाई कोरोनाले डराउनु परेको छ नि त होइन। कोरोना भाइरसको कारणले गर्दाखेरि अब बिचमा लकडाउन भइदियो, के भइदियो, मान्छेलाई कसैलाई भोकमरीले पनि सतायो होइन। अनि राहत बाँड्दा बाँड्दै यता राहत बाँडेको छ, उता राहत बाँडेको छ, संस्थागत रूपमा हुन्छ कि व्यक्तिगत रूपमा हुन्छ कि पनि धेरैले गरिरहनु भएको छ होइन। कतिपय राहत वितरणमा म पनि एटेन्ड भएको छु। त्यसले गर्दाखेरि कोरोनाले कतिसम्म गर्ने त अब मान्छेलाई त ए कोरोनाले तिमीसँग भेट्न पाएन, के गर्न पाएन, तिमी कहाँ छौ, के गर्दैछौ, कस्तो अवस्थामा, मलाई साह्रै तनाव भयो, डिप्रेसन भएँ, म घरमा बस्दा बस्दा, त्यो टाइपले मान्छेलाई मोनोटोनस अब कति दिनु के होइन, कति दिनु, त्यो मान्छे त्यसै पनि डिप्रेसनमा जालान् जस्तो धेरैजना भइरहेछन् नि त। किनभने कति गाह्रो भयो यो कोरोनाले गर्दाखेरि घरमा बस्दा बस्दा एकदमै गाह्रो। जसलाई जो साथीहरू, मेरै साथीहरूलाई, कतिपय साथीहरूलाई फोन गर्दाखेरि के छ, कस्तो छ अवस्था, कसरी दिन बितिरहेको छ, ए म त डिप्रेसनमा जान लागिसकेँ यार साथी, घरमा बस्दा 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 केही काम छैन, केही छैन भन्छन् नि त। त्योभन्दा मान्छेलाई अब कसरी रमाइलो त, रमाइलोपट्टि पनि त जानु पऱ्यो नि। सधैँ सधैँ निराशावादी पनि भएन नि त, आशावादी पनि चाहियो नि, मान्छे पोजिटिभ हुनु पऱ्यो कि।
भएन, आशावादी छैन
म चाहिँ जे कुरामा पनि नेगेटिभतिर नजाउँ, पोजिटिभ हौँ भन्न चाहन्छु। त्यसले गर्दाखेरि थाहा छैन, थाहा छैन, अरू केही भए त मलाई केही पनि थाहा छैन होइन, तर नडराउ माया, कोरोना ला छैन।
भने यहाँ ओके भने अहिले पनि लागेको त छैन भन्ने आशा छ होइन।
ला तपाईँलाई सर्छ,
अब लागेको भए त म पनि स्याल्टिने भएँ फेरि, त्यो भए सायद लागेको छैन भन्ने आशा गरौँ। पक्कै पनि टेस्ट गरेको छ कि छैन?
मलाई लागेको छैन, ढुक्क भयो हुन्छ।
अब खास गरी लकडाउनको बिचमा होइन, 3-4 महिनाको अवधिमा रमाइला कुराहरू चाहिँ के के भयो त? घरभित्र बस्दाखेरि कस्तो अनुभव भयो?
घरभित्र कुरा रमाइलो के हुन्छ, त्यसो धेरै कुरा हुन्छ नि रमाइलो
खासमा के कुरा हुँदो रहेछ त रमाइलो?
होइन, रमाइलो धेरै कुरा हुन्छ नि।
के के हुने रहेछ?
घर फ्यामिली भएको मान्छेसँग कति कुरा रमाइलो हुन्छ, अनि त्यो सबै कुरा भन्नै पर्छ।
अनि अब त्यो बेला भेट्न पाइएन, जो सामाजिक सञ्जालहरूमा धेरै एक्टिभ भइयो होइन, त्यो कुराकानी भेटघाट जे जे गर्नुपर्ने हो त्यहाँ भित्रैबाट गरियो। यसले दिएको सन्देश तपाईँले चाहिँ यसरी कुरा गर्दाखेरि घरमा बस्दाखेरि चाहिँ अब चाहिँ कस्तो तरिकाले हिँड्नुपर्छ होला, अब यस्तै हुन्छ होला भन्ने त्यो कतिको सोच्नुभयो त्यसरी चाहिँ?
त्यो लकडाउनमै
लकडाउनको बिचमा चाहिँ जब घरभित्र बसेर तपाईँले सामाजिक सञ्जालबाट भेटघाट गरिराख्दाखेरि अबको परिस्थिति के होला भन्नेतिर कतिको सोच्नुभयो?
हजुर होइन, यो कति महिनासम्म होला भन्ने चाहिँ लागेको छ मलाई।
यो चाहिँ कति महिनासम्म होला, 2 महिना, 3 महिना, 4 महिना, कति महिना जाला, अथवा 6 बढी लम्बियो भने 6 महिनासम्म जाला कि, त्यसपछि त नर्मल होला नि भन्ने त सोचिरहेको थिएँ मैले।
पक्कै पनि।
अब सामाजिक सञ्जालमा पनि पुरैसँग धेरैसँग के अरे भिडियो कलमा होइन, अडियो कलमा, फेसबुकमा, इन्स्टामा, टिकटकतिर घरमा बसेर मैले पनि फेरि म्याक्सिमम् टिकटक युज गर्ने, घरमा बसेको छ मजाले आफ्ना गीतहरूमा टिकटक गरेको छ।
जे होस् भेटेर गर्ने काम भिडियो कलबाट पनि भयो,
त्यस्तो त हुनै सक्दैन,
कतिपय कुराहरू त भयो नि होला
हल्का फिलिङ्स त ल्याउन सकिन्छ होइन, अब भेट्ने भनेर के, अन्य त होइन है फेरि, अन्य आशावादी मात्रै हुन सकिन्छ।
भनेपछि त्यति आशावादी मात्रै हुन सकियो जे होस्। अब
अब लकडाउन खुलेपछि अब भेटेपछि हामी के के गर्ने होइन, कहाँ कहाँ घुम्न जाने होइन, के के खाने हुन्छ नि।
प्रायः जस्तो के गर्नुहुन्छ तपाईँले भेट गर्दाखेरि कसै न कसै साथीहरूसँग भेटमा चाहिँ?
म फर्स्टमा हात मिलाउँछु, हग गर्छु अहिले हो, तर अहिले चाहिँ हात मिलाउनु छोडेँ।
अहिले हात मिलाउनु त एकदम अपराध गर्नु जस्तो छ।
हेलो, हाई, नमस्कार होइन।
खुमन अधिकारी त्यति संस्कारी पनि हुनुहुन्छ, सबैलाई नमस्कार गर्नुहुन्छ।
मैले मान्नुपर्ने मान्छेलाई नमस्कार गर्छु, एकदम दर्शन गर्छु, अग्रजहरूलाई सम्मान गर्छु, नयाँलाई चाहिँ हाई हेलो गर्छु, माया गर्छु। म संस्कारी किन?
अब पक्कै पनि लाग्छ अभियसली।
म संस्कारी जस्तो लाग्दैन? कस्तो कुरा गरे म?
अब जस्तो यो समयसँगै अर्को कुरा, अब धेरै कुरा गर्ने समय त्यति छैन हामीसँग होइन। छोटो मिठो दर्शकलाई एउटा मनोरञ्जन दिने कुरा सँगसँगै हामीले सन्देश पनि दिनुपर्छ। अब अहिलेका गीतहरू भाइरल हुने त्यो एउटा पाटो छ भने गायक गायिकाहरू पनि भाइरल हुने पाटो चलिरहेछ होइन। कोही अन्तर्वार्तामा चिप्लेकै भरमा, कोही गीत गाएका भरमा यो भाइरल एउटा प्रकरण नै बन्ने भयो होइन। नेपाली चलचित्र उद्योग होस् या त लोकदोहोरीको क्षेत्र होस् या त अन्य कुनै विधा होस्, कलाकारितासँग आबद्ध कुनै पनि विधाका मान्छेहरू यो बेलामा चर्चामा आए अथवा विवादमा तानिए।
हजुर
यहाँले पनि हेर्नु भएको छ, यहाँकै लोकदोहोरी क्षेत्रमा यहाँ प्राय गायक गायिकाहरूको कुराहरू आउँदाखेरि विवादका कुराहरू पनि आए।
हजुर
हालसालैको एउटा अन्तर्वार्तालाई पनि सम्झिए होइन।
हजुर,
यो विषयमा के भन्नुहुन्छ तपाईँले? यी किन यस्ता हुन्छन्? यो के चाहिँ कुराको कमी हो खासमा?
यो केही पनि होइन, धेरै कुरा मिक्स भइरहेछ कि यहाँ। के मिक्स भइरहेछ भने कतिपय आफू कन्ट्रोभर्सी हुनलाई चिप्लिएका हुन्छन्, चिप्लिए जस्तो गरेको, कतिपय बोल्दा बोल्दै चिप्लिन्छ पनि, कहिलेकाहीँ म पनि चिप्लिन्छु, अरू पनि चिप्लिनुहुन्छ, त्यो अभियसली हुन्छ। अनि कहिलेकाहीँ यो त ठिकै नर्मलै हो, यत्तिको बोल्न मिल्छ भने पनि कतिपय मिडियाका, सबै मिडिया भने होइन है, कतिपय मिडियाका साथीहरूले त्यसलाई ट्रोलै बनाइदिनुहुन्छ, यस्तो गर्यो उस्तो गर्यो भनिदिनुहुन्छ होइन। अब त्यसले गर्दाखेरि धेरै कुराहरू मिक्स भएको छ कि यसमा चाहिँ। त्यसले गर्दाखेरि अहिले त बोल्दा, हाँस्दा, हिँड्दा, खाँदा धेरै कुरामा एकदमै सतर्क हुनु जरुरी छ।
तर
कहिले मेरो पनि धेरै अलि बढी नै ट्रोल आउँछ जस्तो लाग्छ होइन,
खासमा के विषयमा आउँछ तपाईँको त्यस्तो ट्रोल?
केमा आउँछ भनेर भन्न सकिँदैन नि त।
प्रायः आफूलाई लागेको कुरा म यहाँ चाहिँ चिप्लिन्छु होला भन्ने कुरा
होइन, म त चिप्लिनु त धेरै ठाउँ चिप्लिन्छु होइन, तर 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 अब अहिले नचिप्लिउँ,
तर उठिहाल्छु, चिप्लिदिउँ न एकचोटि।
चिप्लिनलाई त्यहाँ पानी हुनुपर्छ होइन, पानी हिँड्दाखेरि हल्का पानी भएर त्यसपछि चिप्लो चिप्लो भयो भने त्यहाँ लर्किने हो नि त खास। त्यसो त अहिले नचिप्ल्यौँ अहिले, किनभने पानी परेको छैन, सुक्खा छ, खडेरी छ।
पक्कै पनि दोहोरीकै कुरा गर्ने हो भने एउटा अन्तर्वार्तामा गायक दुर्गेश थापाको कुराहरू आएको थियो होइन, विभिन्न कुराहरूले चर्चा आयो। अब कतिपयले सकारात्मक पनि लिए, कतिपयले त्यसलाई नकारात्मक रूपमा पनि लिए। यहाँले त्यो प्रकरणलाई हेर्दाखेरि के भन्नुहुन्छ खासमा?
म त अरू कलाकारहरूको ब्याकबाइटिङमा कसै कुनै कलाकारको बारेमा बोल्नै चाहन्न एक त होइन, सबै कलाकारहरू सबैको आफ्नो आफ्नो विशेषता हुन्छ होइन। मेरो आफ्नै विशेषता, म आफ्नै तरिकाको छु होइन, अरू अरू कलाकारहरू सबैजना आफ्नै आफ्नै तरिकाको हुनुहुन्छ। त्यसले गर्दाखेरि कसैको भन्दा पनि कसले कतिको गरेको छ र यो कतिकोसम्म हो भनेर धेरै दर्शकहरूले, श्रोताहरूले चाहिँ छुट्याइदिनुहुन्छ कि यो उसको प्रतिभा के छ, कतिसम्म गर्न सक्छ, अनि के यो कस्तो कलाकार हो भनेर दर्शक श्रोताहरूकै हातमा हुन्छ नि।
कुनै कुराहरू चिप्लियो भने दर्शक श्रोताहरूले कति गाली गर्नुहुन्छ होइन, यो होइन है यो ठिक हो भन्नुहुन्छ। अहिले जज नै दर्शक श्रोताहरू भइसक्नुभयो कि, त्यसले गर्दाखेरि म सबैको कला, अब तपाईँले दुर्गेशको कुरा ल्याउनु भयो, दुर्गेश भाइ को आफ्नै विशेषता छ, उसको आफ्नै फ्यान फलोवर छन् होइन, उसको आफ्नै स्ट्रगल छ होइन, मेरा आफ्ना फ्यान फलोवरहरू आफ्नै स्ट्रगलहरू होला हो छ। त्यसले गर्दाखेरि सबैको आफ्नो आफ्नो विशेषताहरू हुन्छ, सबैले यो क्षेत्रमा केही न केही गरौँ भनेर लागि परेको हुन्छ। अब कहिलेकाहीँ तलमाथि हुने कुराहरू त त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसले गर्दाखेरि म कसै कुनै कलाकारको ब्याकबाइटिङ भन्दा पनि सबै कलाकारहरू सचेत भएर र आफू यो गीत सङ्गीत, नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ कस्तो गीत सङ्गीतहरू पस्किँदाखेरि राम्रो हुने हो भनेर सबैले बुझ्न चाहिँ जरुरी छ। म पनि यो भएन है खुमन भनेर मैले पनि नराम्रो गीत केही ल्याएँ भने मलाई पनि तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूले औँला उठाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि धेरै कुराहरू अब हाम्रो गीत सङ्गीतमा गायक गायिकाको मात्र कुरा नभएर नायक नायिकादेखि लिएर सबैको कुराहरूलाई हेर्ने हो भने सबै कुरा आफ्नो राम्रो कामले अगाडि बढाउँ होइन, म चाहिँ त्यो भन्न चाहन्छु। मैले कसैलाई पनि ऊ भन्न चाहन्न, सबै कलाकारहरू मेरो लागि एकदमै आफ्नो आफ्नो स्थान जमाएर बसेका कलाकारहरू चाहिँ आफ्नो आफ्नो स्थानमा राम्रो गरिरहनु भएको छ।
एउटा गीत सुनाउ न, रमाइलो चाहियो क्या अलिकति। कस्तो खालको गीत? यस्तो गीत पनि छ
होइन छैन, मैले म्युजिक ल्याइरहेको छु कि।
नयाँ भन्दा पनि तपाईँले गाइसक्यो कि गीत गाइदिनु न।
ए पाइन्ट किन धोल्लो भयो भन्छौ दिदी तिमीले, क्यारम त नि मैले ए बेल्टै लुकाउँछिन् दिदी तिम्री बुहारी मेरी उनैले, ए बेल्टै लुकाउँछिन् दिदी तिम्री बुहारी मेरी उनैले, ए आँखा मुनि कालो बस्यो भन्छौ दिदी तिमीले, क्यारम त नि मैले ए चस्मै लुकाउँछिन् दिदी तिम्री बुहारी मेरी उनैले। झोला लुकाउँछिन् एल्बमको छोटो टुक्रा।
मिठो। एउटा प्रकरण छ, सोफिया थापाको गीत युट्युबबाट हटाउन दबाब दिइयो भन्ने कुरा पनि आएको छ होइन। यहाँ आफै पनि लोकदोहोरी गीत प्रतिष्ठानको एउटा खम्बा अथवा त्यो मेम्बर भएको कारणले गर्दाखेरि पनि ती गीतहरू जसरी आउँछन् नि हटाउन दबाब दिएको भन्ने कुराहरू छ। त्यो प्रकरणलाई चाहिँ के भन्नुहुन्छ? त्यो सोफिया थापाको गीत यहाँले सुन्नुभयो कि सुन्नु भएन?
मैले सबै गीत उहाँको त्यो गीत सबै गीतहरू सुनेको छैन।
नो व्रत प्लिज शीर्षकको गीत होइन?
नत्र मैले अब हाम्रो प्रतिष्ठानबाट पनि लोकदोहोरी क्षेत्रमा घटेका जुन अहिले विकृतिहरू कति कति छन् के छन्, लोकदोहोरी प्रतिष्ठानले पनि औँल्याइरहेको छ। म प्रतिष्ठानको सचिव पनि हो, क्या साङ्गठनिक सचिव। त्यसले गर्दाखेरि हामी आफै पनि एकदमै डराउनु पर्ने अवस्था छ होइन। अनि गीतहरू बनाउँदा गाउँदाखेरि यतिसम्म चाहिँ समाजमा पच्छ है भन्ने खालका गीतहरू पनि गर्न आवश्यकता छ। त्यसले गर्दा हामी पनि त्यो विकृति विसङ्गतिबाट टाढै रहेर सतर्क भएर अगाडि बढ्नुपर्छ है भन्ने मान्यता मेरो पनि हो। त्यसले गर्दाखेरि अब त्यो गीत सबै गीतहरू त मैले सुनिनँ होइन, सुनिनँ। यस्तो गीतहरू कसरी आयो किन आयो भनेर पछि हल्ला मात्र सुने। त्यो गीतभित्र के के थियो भन्ने कुरा, कस्ता कस्ता शब्द थिए, के थिए, के कारणले विवाद भयो भन्ने कुरा मलाई पूर्ण जानकारी त छैन।
त्यो युट्युबबाटै हटाउनु हुन्थ्यो कि हुन्थेन अथवा त्यो विषयलाई चाहिँ के कस्तो?
अब त्यसमा धेरै कुराहरू छन्। अब युट्युबबाट हटाउन हुन्थ्यो कि हुन्थेन भन्ने कुरा
कुनै पनि कलाकारले एउटा गीत गाउँछ होइन, गाउनु यो लोकतन्त्र भएको मुलुकमा, लोकतान्त्रिक मुलुकमा कुनै पनि व्यक्तिले गाएको गीत हटाउनु त्यसलाई कसरी
होइन। अब यस्तो के एकदमै समाजले स्वीकार्न नसकेको कुराहरू चाहिँ त्यो हटाउँदा राम्रो चाहिँ हो। समाजले नै स्वीकारेको छैन भने यो गीत चाहिँ हामी सुन्न लायक छैनौँ, हामी सुन्ने खालका होइनौँ, यो गीत चाहिँ हटाउनु पर्छ भनेर दर्शक श्रोताहरूले नै एकदमै त्यसको विरोध गरेर यो यस्तो गीत पनि हुन्छ भनेर भन्नुहुन्छ भने त्यस्तो गीत त बाध्यतावश हटाउनु पर्ने हुन्छ होइन।
पक्कै पनि
तर गीत चाहिँ कस्तो खालको, गीतले सन्देश के बोकेको छ भनेर कतिपय गीतहरू सुरुमा झट्ट सुन्दाखेरि ह्या यस्तो पनि गीत हुन्छ भन्ने हुन्छ त्यो, तर लास्टसम्म सुन्दै जाँदा त्यसले सन्देश राम्रो दिएको हुन्छ क्या, राम्रो दिएको हुन्छ। त्यसले पुरै गीतहरू सुन्न पनि आवश्यकता छ। त्यो गीतको बारेमा चाहिँ म पूर्ण जानकार चाहिँ भएन।
पक्कै पनि यो लकडाउन, कोरोना, तिज र सबै कुराहरूको समयको अभाव पनि उत्तिकै छ होइन। सबै कुराहरूसँग जुधिराख्नु पर्दाखेरि यो अभावको समय पनि हामीलाई अलिकति उपलब्ध गराउनु भएकोमा यहाँप्रति धेरै आभारी छु। अन्तिममा आफ्नो दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
अब अन्त्यमा सम्पूर्ण दर्शक श्रोताहरूले अब अहिले तिज लागेको छ, तिजको गीतहरू थुप्रै गीतहरू आएको छ होइन, मैले गाएका धेरै नयाँ गीतहरू धेरै आएको छ। कहिलेकाहीँ त भेटौँ न सानो आएको छ, घिउ छैन बट्टामा आएको छ होइन, अनि बसाउने तेलैले आएको छ होइन, अनि सेल्फी खिचाउन आएको छ होइन, त्यसपछि झोला लुकाउँछन् आएको छ, अनि धेरै गीतहरू के अरे जुनेली, अनि त्यसपछि अब अहिले पछिल्लो समयमा निकै नै के अरे टिकटकमै ट्रेन्डिङमा पर्ने गीत, भाइरल हुने गीत यो मान्छे चिन्छौ, सबले टिकटक गरेर यसको भ्युवर्स बढाइदिनु भएको छ। अनि मेरो पहिलो च्यानलबाट आएको गीत पनि हो यो होइन।
त्यसका लागि यहाँलाई धेरै धेरै शुभकामना पनि छ, बधाई पनि।
एकदम एकदम thank you so much. 2 दिनमै मोनिटाइज भएको च्यानल हो होइन, यही गीतले गर्दा। त्यसले गर्दाखेरि एकदम राम्रो भइरहेछ, रमाइलो खालको छ गीत, एकदम एकचोटि हेरिदिनुहोस्। सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.